पर्ने जिन्दगी नै कस्तो कस्तो दुःख सहनु पर्ने। भाग्यमै लेखेन सुख, मन भारी रहेछ दुःख। आयो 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 है सार्की दाई।
आजभन्दा बीसौँ वर्ष पहिला दलित समुदायले भोगेको यथार्थ घटनामा आधारित सार्की दाई टेलिसिरियल।
हे भगवान, तपाईँलाई म सधैँ बाहिरबाट मात्र पूजा गर्छु। कुनै दिन त हामी जस्तो मान्छेलाई नि भित्र गएर पूजा गर्न मौका दिनुहोस् भगवान। कुनै दिन तपाईँको पनि अनुहारको दर्शन गर्न दिनुहोस्। मलाई र लालेलाई राम्रोसँग पढ्ने वातावरण मिलाइदिनुहोस् भगवान।
अरे माया, तिमी किन बाहिरबाट मात्रै दर्शन गरेको, भित्रै गएर गर न।
दिदी, हामी जस्तो सानो जातको मान्छेले भित्र गएर पूजा गर्यो भने अरू मान्छेले देख्यो भने हामीलाई के भन्लान् त?
माया, भगवान भनेको सबैको साझा हुन्, यो जात त्यो जात भन्ने हुँदो रहेनछ। मैले पनि किताब पढेर थाहा पाएको, नत्र सानोमा मैले पनि तिमीले जस्तै सोच्थेँ।
दिदी, सहरमा त को कुन जात हो भन्ने कसैलाई थाहा हुँदैन, यो त गाउँ पो हो त। फेरि यो कुरा मुखियाले थाहा पाउनुभयो भने हामीलाई त मार्नुहुन्छ।
कुरा गर्न भने त सिपालु छौ, पाठे पनि रहेछौ, तर
तर के दिदी?
तिमी हामी जस्तो मान्छेले यो समाजमा परिवर्तन नगरे कसले गर्छ?
परिवर्तन भनेको के दिदी?
परिवर्तन भनेको मान्छेको सोच बदलिनु हो। जबसम्म मान्छेको सोच बदलिँदैन तबसम्म यस्तै नै रहिरहन्छ बहिनी। जस्तै तिमी पनि छोरी मान्छे, म पनि छोरी मान्छे, तिमी र ममा के फरक छ? बस ठुलो र सानो न हो। तिम्रो शरीरको रगत पनि रातै छ, मेरो शरीरको रगत पनि रातै छ। यो सारा गाउँलेको शरीरमा बग्ने रगत रातै हो। अनि हामी सानो जातको मान्छे चाहिँ मन्दिर पस्न नहुने, ठुलो जातको मान्छे चाहिँ मन्दिर पस्न हुने?
ठिक भन्यौ तिमीले, ठिक भन्यौ तिमीले। यो मन्दिर भनेको ठुला जातिले मात्रै छिर्ने मन्दिर हो।
तपाईँले गलत बुझ्नुभयो। मैले भनेको हामी पनि मन्दिर छिर्न पाउनुपर्छ भने।
हेर नानी, तिमी को हौ, के जातकी हौ, कसकी छोरी हौ, म तिमीलाई चिन्दिनँ, तर यो नानीलाई म चिन्छु। यो नानी सानो जातको मान्छे हो। सानो जातको मान्छे मन्दिर छिर्दा देउता रिसाउँदैनन्?
कसले भने सानो जातको मानिस मन्दिर छिर्दा देउता रिसाउँछन् भनेर? म पनि सानै जातको छोरी हो।
हेर नानी, दुई चार अक्षर पढी भन्दैमा आफूलाई देउतै नठान। गाउँको पनि आफ्नै संस्कार र संस्कृति हुन्छ।
संस्कार र संस्कृति तपाईँहरूको मात्र होइन, हाम्रो पनि हो। त्यसैले त हामी मन्दिरमा पूजा गर्न आउँछौँ कि हाम्रो देउता फरक हुन्छ र?
सही भन्यौ तिमीले, जस्तालाई त्यस्तै जवाफ दियो। यो मन्दिरमा हाम्रो पनि हक लाग्छ।
सुन नानी, आजसम्म के गर्यौ मलाई थाहा छैन, तर आजदेखि मैले यो जग्गा किन्ने निर्णय गरिसकेँ। फेरि यो जग्गा मुखियाको रहेछ। मुखियाको भन्ने तिमीहरूलाई पनि थाहा होला। ल म गएँ।
जेसुकैले जेसुकै भनुन् नानी, यो मन्दिरमा हामीले पनि पूजा गर्न पाउनुपर्छ। ल हिँड, पूजा गर्न जाउँ।
दिदी, तपाईँले गर्दा म धेरै खुसी भएँ। आज म भित्र आएर पूजा गर्न थालेँ।
शारदा, तिमी अझै अस्तिको कुरामा अल्झिराखेको छौ?
बुढापाकाले भन्थे, बुढाबुढीको सम्बन्ध बिग्रिनु छ भने आँखाले देखेको कुरा सत्य हुन्छ, नभन्दै त्यस्तै भयो।
हेर है शारदा, एउटै कुरामा धेरै अल्झिएर बस्ने होइन। आँखाले देखेको कुरा सबै सत्य हुन्छ भन्ने छ र?
लोग्ने मान्छेको जात मुखमा राम राम बगलीमा छुरा, आफ्नै आँखाले देखेको कुरा पनि कसरी विश्वास नगर्नु?
आँखाले देखेको कुरा सबै सत्य हुन्छ भन्ने छैन शारदा। खासमा त्यो दिन म
खै आँखामा के पस्यो के पस्यो?
यता हेर त,
भइगयो मुखिया साहब, घुट्ना पसेको होला, आफै गइहाल्छ नि।
आँखा जस्तो कुरो त्यसरी नमिच, आँखा बिग्रिन पनि सक्छ। खै आँखा जस्तो कुरो म हेरिदिन्छु। खै खासमा त्यो दिन भएको थियो, गाउँलेलाई परेपछि दुःख सुखमा साथ दिनु परेन?
दुःख सुख हेर्नुपर्छ भन्दैमा गालै जोडेर बस्नुपर्छ भन्ने केही थियो?
शारदा, तिमीले देखेको कुरा सत्य होइन भनेर मैले धेरैचोटि भनिसकेँ। कति किचकिच गरिरहे है एउटा कुरामा।
कसरी विश्वास गरौँ? सानो बेलामा त्यसैलाई हेर्नलाई गोठमा लुकी लुकी जानुहुन्थ्यो अरे।
फेरि गाउँ छिर्न पाएको छैन, कसले लगायो आगो? हँ, केटी मान्छेको जात, कसैले केही भन्यो पत्याइहाल्ने।
भएको कुरा त हो नि, अरूले मलाई सुनाउनै पर्दैन, सबै कुरा मलाई पहिल्यैदेखि थाहा थियो। तैपनि नदेखेको र नसुनेको जस्तो गरेर बसिरहेको थिएँ। आज आफ्नै आँखाले देखेपछि के गरौँ म? सहरको घरमा किन आउनुहुन्न भनेको त गाउँमै रमाउने बानी परेको रहेछ, अनि कहाँ आउनुहुन्छ त?
शारदा, मैले भनिसकेँ त, तिमीलाई कसरी सम्झाउँ हे भगवान।
अब तपाईँको कुरा केही पनि सुन्दिनँ। अब म नेपालै जाँदिनँ, छोरालाई पनि यतै बोलाउँछु।
मुखिया,
ए दाई, बस्नु न।
मुखिया, मैले जग्गा हेरेँ, मलाई मन पर्यो। भन कहिले तमसुक गरिदिन्छौ?
समुद्रबाट जति नै पानी निकालेर कहिले सुक्छ? तिमी भन्छौ भने भरे भोलि नै गरौँ।
अनि मुखिया, त्यो जमिनमा त मन्दिर पनि रहेछ, अनि के गर्ने?
त्यो मन्दिर बाले गाउँलेहरूको लागि छुट्याइदिनु भएको। जाऊ त शारदा, दुई कप चिया बनाएर लिएर आऊ। अनि पण्डित, त्यो मन्दिर बाले गाउँको लागि छुट्याइदिनु भएको, त्यही पनि त्यही किताबभित्र पर्छ। त्यो तिमी हामी बसेर सल्लाह गरौँला।
अहिलेलाई त्यो मन्दिर त्यही किताबभित्रै होस्। म पनि धर्म विरोधी होइन, पछि म आफै बनाइदिन्छु।
वाह, क्या राम्रो विचार। ढुङ्गा खोज्दा देउता मिल्यो। मन्दिर बनाउन म पनि सहयोग गरौँला।
यी चिया लिनुहोस्। अनि हजुर, यो कुरा त भाइसँग पनि सल्लाह गर्नु पर्ला नि, होइन र?
अब एक टुक्रा जग्गा त हो, भाइले मानिहाल्छ नि।
फेरि नमान्ने कुरै भएन नि मुखिया, सहरमा नि जग्गा दिएको रहेछ भाइलाई।
सहरको र गाउँको जग्गा भनेर हुँदैन नि हजुर। यो गाउँको जग्गा त पुर्खौँदेखि दुःख गर्दै आएका छन्, गाउँलेहरूको पनि हक लाग्छ नि।
तिमीले भनेको कुरा पनि सबै ठिक छ, तर चिन्ता नलिऊ, सबै कुरा म मिलाइहाल्छु नि।
हुन्छ, ल हात धोएर आउनु है, खाना पनि तयार भइसक्यो, म पस्किँदै गर्छु।
हुन्छ, पस्किँदै गर, जाउँ हामी पनि जाउँ।
बा, बा, किन टोलाउनु भएको, के भयो?
केही होइन छोरी, साइली तँलाई भेट्न भनेर आएकी थिई, भर्खर गई, ऊ गई पनि तँ पनि आइपुगिस्।
बा, टिका लगाउनु। साइली रे, को साइली भन्नुभएको बा?
त्यही तल पुछार भएको साइली क्या। तँ पनि नेपालबाट गाउँमै बस्छु भनेर चाहिँ नि आइस। तल मुखियाकहाँ गएर यसो कतै स्कुलतिर जागिर मिलाइदिन्छन् कि, म एकचोटि मुखियालाई भेटेर आउँछु, तँ भित्र गएर खानासाना बना जा। म हिँडेँ है त।
आमा, मेरी आमा, मेरी आमा खोइ त? आमा, आमा है, आमा, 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 आमा हो। आमा, आमा,
फेरि आज पनि यो बौला बाटोमै रहेछ। यसले मलाई आमा आमा भनेर हैरानै पार्यो हौ। यसको म आमा बनेर यसलाई शान्ति हुन्छ भने एकचोटि म आमा बनिदिनु पर्यो।
आमा, तिमी आयौ?
आए छोरा।
आमा, तिमी मलाई छोडेर कहाँ गएकी थियौ? तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई कहाँ कहाँसम्म खोजिनँ आमा, मलाई तिमी छोडेर कहाँ गएकी थियौ आमा?
ल म आएँ, म तिम्रो आमा नै हो। अब भन म के गरौँ तिमीलाई?
आमा, तिमीले केही गर्नु पर्दैन, तिमीलाई म मेरो घरको चोटामा लगेर राम्रो गरेर पालेर राख्छु। तिमीले सपना जति देखाएको थियौ आमा, त्यो सपना सबै म पुरा गर्छु। हुन्छ होइन आमा? आमा, आमा, तिमीले जे भनेको थियो म त्यही मान्छु। तिमीलाई म मिठो मिठो खानेकुराहरू पकाएर खुवाउँछु। तिमी मलाई छोडेर नजाऊ है आमा। आमा, म तिमीलाई मिठो मिठो खानेकुराहरू पकाएर खुवाउँछु, मलाई छोडेर नजाऊ न आमा। बरु म भोकै बस्छु, तिमी मलाई छोडेर नजाऊ आमा। आमा, बरु म खान्न, तिमीलाई पेटभरि खुवाउँछु, मलाई छोडेर नजाऊ है आमा। आमा,
त्यसो भए तिमी आमाले भनेको मान्छौ त?
मान्छु आमा, तिमीले भनेको सबै कुरा मान्छु, मलाई छोडेर नजाऊ आमा।
त्यसो भए एकछिन आरामले मेरो काखमा सुत।
मुखिया साहब, मुखिया साहब, मुखिया साहब दर्शन।
दर्शन। सुन्नु त हजुर, बाहिर आउनु त एकचोटि।
मुखिया साहब दर्शन।
म मुढा लिएर आउँछु।
बिर्खे के काम पर्यो? बिर्खे के भन्न आइस त? कि पैसा तिर्न आइस त?
कहाँबाट तिर्नु मालिक पैसा? छोरी नेपालबाट आएपछि घर एक एउटा चामलको भात खानलाई पैसा छैन।
बस न त बिर्खे, बस बस।
मुखिया साहबलाई यसो केही बिन्ती बिसाउँ कि भनेर आएको।
के भएर बिर्खे दाई?
छोरी नेपालबाट पढाइ सिद्ध्याएर आई, अब यो गाउँमै केही गर्छु भनेर भन्छ, यसो पाठशालातिर केही काम पाइन्छ कि मुखिया साहबले यसो भनिदिनुहुन्छ कि भनेर।
ए बिर्खे दाई, तपाईँको छोरीले नेपालको पढाइ सकाएर आइसकिन्? यो त धेरै राम्रो कुरा हो नि, होइन र हजुर?
ल बिर्खे चिन्ता नगर त, मैले भनेर हुन्छ भने म कुरा राखिदिउँला।
हस् त मुखिया साहब, यति बिन्ती बेसौँ भनेर आएको, अहिले म लाग्छु।
हेर्नुहोस् त हजुर, बिर्खे दाईले त छोरीलाई राम्रोसँग पढाए जस्तो छ नि।
हेर शारदा, यिनीहरू साना जातिकालाई काममा लगाइदिएर भोलि हामी सरह भयो भने हाम्रो हालत के हुन्छ सोचेको छौ तिमीले?
शिक्षा भनेको सानो जात न ठुलो जात, यदि हजुरले भनेर हुन्छ भने बिर्खे दाईको छोरीलाई काममा लगाइदिनुपर्छ। म पानी लिन गएँ।
को मान्छे होला यो? गाउँमा त नयाँ नयाँ देखिन्छ, किन यसरी हेरिरहेको हो?
को बाबु होला यो? किन मलाई पहिलोचोटि देख्दैमा आफ्नै मान्छे जस्तो लाग्यो? कसको पो छोरा रहेछ? बाबु, को हो तिमी? कता हिँडेको? तिमी कसको छोरा बाबु?
म सार्कीमानको छोरा हो। हजुर चाहिँ को हो नि? मुखियाको घरमा जुत्ता पुर्याउनलाई जान लागेको, बाले पठाउनु भएको।
ए, तिमी सार्कीमानको छोरा पो हो? ए, तिमीले त मलाई चिनेकै रहन्छौ। म मुखिया साहबकै श्रीमती हो नि। भइगयो, तिमीले दुःख गर्नु पर्दैन, ल्याउ म त्यो जुत्ता पुर्याइदिन्छु।
ए, मुखिया साहब पो हुनुहुँदो रहेछ। दर्शन भइगयो। हजुर पानी लिन जानुभएको रहेछ, दुःख नगर्नु, म आफै पुऱ्याइदिन्छु।
बाबु, मलाई यहीँ भेट भइहाल्यो, किन तिमीले जानु पर्यो? ल्याउ ल्याउ, मै लगिदिन्छु।
बाले कराउनुहुन्छ कि मलाई नै पुरा भन्नुभएको थियो, आउनुहोस् न त।
के काम पऱ्यो त्यस्तो, किन खोज्दै हिँड्यौ मलाई?
खोज्न त तँलाई कुट्नै भएर खोजेको थिएँ, तर के गर्नु, बुढेसकालको हड्डी फेरि नजोडिएला।
लु हो सार्की दाई, तिमी बलका कुरा चाहिँ नगर। सुकेको ज्यानमा लुकेको बल हुन्छ। तिमीलाई याद छ, सानामा तिमीले मलाई एकचोटि पछार्दा म तिमीलाई 5 चोटि पछार्थेँ। अहिले यस्ता कुरा चाहिँ नगर है तिमी।
ल भयो, बाउलाई त पछारिस पछारिस, त्यसको बदलामा मेरो छोरालाई किन पछार्छस्? आखिर त्यसको के दोष छ?
सार्की दाई, पुर्खाको रगत तिम्रो हाम्रो शरीरमा बग्छ भन्ने कुरो त त्यो तिमीलाई पनि थाहा नै छ। जातकै कारणले गर्दा तिम्रा हाम्रा बाउ तछाड मछाड गर्दा गर्दै बिते होला। तिम्रो रगत अलिक कम तात्छ त्यो मलाई थाहा छ, तर के गर्नु, मेरो रगत पुर्खापट्टि नै गयो, छिट्टै तात्छ। अब भन सार्की दाई, गल्ती कसको?
उमेरमा जस्तो तातो रगत अब बुढेसकालमा बगाएर केही फाइदा छैन चतुरे, त्यसले ज्यान पनि जान सक्छ। ल भन, मेरो छोराको के गल्ती थियो?
गल्ती तिम्रो छोराको होइन रहेछ सार्की दाई, गल्ती आखिर सबै मेरै रहेछ। मलाई छोरीले सबै कुरा भनिसके, त्यस पछाडि मैले लालेसँग माफी पनि मागिसकेँ।
भनेपछि पुर्खादेखिबाट बगेको तातो रगत सेलाएछ होइन त? परिवर्तनको कुरा गर्थिस्, परिवर्तन भइछस्, खुसी लाग्यो मलाई।
हेर सार्की दाई, यो कुरामा चाहिँ म तिमीसँग माफ माग्नुपर्छ भने पनि माफ माग्छु, तर माफ माग्यो भन्दैमा त्यति धेरै कमजोर चाहिँ नसोच है। अनि अर्को कुरा,
अब फेरि के कुरा?
अब के कुरा हुनु नि सार्की दाई, हामी सधैँ यसै गरी चुप्पो लाएर बस्ने कि मुखियासँग हाम्रो हक पनि माग्ने हो?
हक रे? फेरि कस्तो हक? फेरि हामी मुखियाको सन्तान पनि त होइनौँ।
हे भगवान्, कसरी कुरा बुझाउँ म तिमीलाई? हामी सधैँ त्यही एक टुक्रा जमिनमै जिन्दगी बिताउने हो र भने?
अब बाउ त्यहीँ बिते, बाजे त्यहीँ बिते, त्यही एक टुक्रा जग्गामै बिते, के अब हामी चाहिँ नअटाउला त त्यहाँ? त्यहाँमाथि तँलाई थाहा नै छ, बिर्खे दाइ जे भए पनि दुई चारवटा भोटो हामीभन्दा अगाडि फटाएको मान्छे हुन्। अब उनीहरू सबै चुप छन्, फेरि तँलाई र मलाई चाहिँ किन चाहियो अब?
त्यही त, त्यही सबैजना चुप बस्नाले पो हामीलाई 3 महिना छाक टार्नु पनि धौधौ परेको छ नि। यदि सबैजना जागिदिएको थियो भने त कम्तीमा पनि एक वर्ष पेट पाल्नको लागि हामीलाई खासै समस्या पर्ने थिएन। काम गर्ने कालु मकै खाने भालु भनेको यही हो सार्की दाई।
कुरा त चतुरे तेरो एकदम ठिक हो, तर के अब मुखियाले हामीलाई जग्गा देला नि त?
दिनुपर्छ, पहिला त तिमी हामी एकजुट हुनु पऱ्यो नि सार्की दाई।
नदिएर भो दिनुपर्छ। अस्ति मेरी छोरी पनि हामी सबैजना मिलेर मुखिया कहाँ गएर कुरा गरौँ न भनेर भन्दै थिए।
नाम लियो शैतान हाजिर। देख्यौ सार्की दाई, अघि हामी यिनकै विषयमा कुरा गर्दैथ्यौँ, बिर्खे दाई टुप्लुकै आइपुग्यो। आयु चाहिँ लामो नै छ जस्तो छ, छितिमिति पनि मर्दैन नि दाई। देख्यौ, पढेर लेखेर ठुला भएपछि सबै कुराहरू थाहा हुन्छ, आफ्नो अधिकार कसरी लिने भन्ने कुरो। हेर सार्की दाई, तिम्रा हाम्रा छोराछोरी पनि ठुला हुँदैछन्, भोलि पर्सि उनीहरूले माग्दा हामीले के दिने भन त? म त भन्छु अब हामीले जति कमाएको त्यो हाम्रो आफ्नै हुनुपर्छ, नत्र अब यहाँ जे पनि हुनसक्छ।
हेर चतुरे, हेर सार्कीमान, मैले बुझ्दाखेरि हामी तीन जातको फाइदा मुखियाले लिइरहेका छन्।
हेर बिर्खे दाई, जबसम्म हामी साना जातिहरू तँ ठुलो कि म ठुलो भन्ने सोचलाई हामी अन्त्य गर्दैनौँ तबसम्म मुखियाले हाम्रो फाइदा लुटी नै रहन्छ।
हेर चतुरे, मैले त सुनेको कुरो माथि डाँडामा मन्दिर भएको जग्गा पनि बेच्दैछ अरे। उनीहरूका सन्तान धेरै छन्, त्यसमा पनि गड्याङ मड्याङ नपर्ला भन्ने कुरो त हामी सोच्दै नसोचौँ। भोलि त्यो बेच्यो भने हाम्रो के अवस्था होला, के गति होला, ल भन त।
भनेपछि मुखियाले जग्गा बेच्न लागेछ? हो, यसरी हामी चुप बस्यौँ भने भोलि हाम्रा सन्तानले साह्रै दुःख पाउँछन्। अब यो हामी जातको कारणले अल्झिनु हुँदैन। हामी एक ढिक्का र एक परिवार भएर मुखियाकोमा जानै पर्छ।
अधिकार माग्दा पाइएन भने खोसेर भए पनि लिनुपर्छ। सार्की दाइ, हामी तिनजना एक ठिका भएर नबसेको पनि लामो समय भयो। आज गफ पनि त्यस्तै त्यस्तै भयो। जाउँ है भटितिर, आज यसो एक प्याक लिउँ। जिउ पनि साह्रै दुखेको छ। कान्छीकोतिर जाउँ आज। के गर्ने होला?
जाउँ त जाउँ, मेरो पनि नखाएको धेरै भइसक्यो, जिउ पनि करकर खाएर छ। ल जाउँ, आऊ ल।
ल।
हो, बिर्खे दाइ खाना भनेपछि त जहाँ पनि एक पाइला अगाडि नै छन्। गए जाउँ।
ढिला नगर नि त सार्की दाइ, जाउँ हिँड। यस्तै हो, ल बिस्तारै हिँड।
ठिक छ।
धेरै पछि आज जमघट हुने भयो।
ए कति बेर लाग्यो? छिटो आऊ न, छिटो आऊ। बल्ल बल्ल कति वर्षमा चाहिँ नि आज यसो एक ब्याग तानौँ कि भनेर भने आउने 12 घन्टा लाउँछन्। आफूलाई यहाँ कुन बेलाबाट खाउँ जस्तो भएछ। छिटो आ। ए साउनी, तिर्ना सक्थ्यौ त यहाँ?
ल ल, बाहिरै बस।
बिर्खे दाइ, तिमी त निकै छिटो दौडेर आएछौ।
अँ, मलाई त चाहिँ नि खोइ खाइहालौँ जस्तो लाग्यो।
खाना भनेपछि त कति हतार भएको यिनीहरूलाई, कति छिटो दौडेका है।
ए
सार्की दाइ पनि आएछ। साउनी,
खोइ साउनी, खोइ ल्याउ ल्याउ रक्सी।
ल ल, रक्सी खाऊ, गिलास माझेर जाऊ।
ल
धेरै समयपछि तिनजना एकै ठाउँ बसेर रक्सी खान पाइयो है अहिले त।
ल चाउरे खा।
हामी मिल्नुको विकल्प पनि त छैन सार्की दाइ, मिल्नु पर्यो नि। अब हामी नमिल्दा नमिल्नै हो, हामीलाई मुखियाले हेर्छ।
अलि कडै लाग्छ त,
कडा छ,
कडा छ। कस्तो लाग्यो?
कडा छ।
ल खाइयो।
के हो बिर्खे दाइ, धेरै समयमा खाएर के स्वाट्टै बनाइयो त?
मैले त स्वाट्टै खाएँ।
ठिक छ।